यही असोज 13 गतेबाट रिलिज भएको बलिदान चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ र आज यो चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्ला त, आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले दिन प्रतिदिन हाउसफुलको बक्स अफिस कलेक्सन गर्दै तहल्का मचाइरहेको छ, रेकर्डमा रेकर्ड राखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले डाइरेक्सन गरेका हुन्। यो चलचित्रमा लगानी पनि सन्तोष सेनकै रहेको छ। यो चलचित्रमा समीर भट्ट, सौगात मल्ल, सन्तोष सेन लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने फिल्म फुल एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय, त्यसैगरी एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। बलिदान चलचित्र यही असोज 13 गतेबाट रिलिज भएको हो र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्दैछ भने 3 दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्र ब्लकबस्टर भइसकेको छ र 3 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 6 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने भनेर अनुमान लगाएको छ। अब यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो, त्यो पनि हेर्न बाँकी छ। यतिखेर बलिदान चलचित्रले तहल्का मचाइरहेको छ, रेकर्ड ब्रेक कलेक्सन गरिरहेको छ। समीर भट्टको फ्यान फलो र क्रेज बब्बालै देखिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। यतिखेर बलिदान रिलिज भइसकेपछि समीर भट्टले एक्सनमा इतिहास रचिरहेका छन्, तहल्का मचाइरहेका छन्। र हजुरहरूले बलिदान हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।